नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जिल्लाको मागमा आज कालेबुङमा मोर्चा अनि पासाङ तामाङ समर्थकहरूको र्याली सम्पन्न। डिस्ट्रिक्ट डिमान्ड कमिटीलाई बोर्डकै प्रतिनिधिहरूले बोकेको पासाङ तामाङको आरोप। भूपेन्द्र लेप्चाको बयानलाई लिएर बीजेपीले षड्यन्त्र रचिरहेको विनय शर्माको भनाई। अनि चन्द्रमाया माध्यमिक विद्यालयमा आज औषधीय पौधा अनि पुराना वस्तुहरूको प्रदर्शनी कार्यक्रम सम्पन्न।
जिल्ला कालेबुङको मागमा आज गोर्खा जनमुक्ति मोर्चाले कालेबुङमा र्याली निकालेको थियो भने र्याली पश्चात त्रिकोण पार्कमा पथसभा पनि सम्पन्न भएको थियो। एकातिर जिल्ला कालेबुङको मागमा विधायक डाक्टर छेत्रीको नेतृत्वमा डिस्ट्रिक्ट डिमान्ड कमिटी गठन गरी गाउँ-गाउँ जिल्ला कालेबुङको समर्थन जुटाउने कार्य भइरहेको छ। साथसाथै युवा कार्यकर्ता पासाङ तामाङ पनि जिल्ला कालेबुङ विषय लिएर विभिन्न कार्यक्रमहरू गर्दै समर्थन जुटाइरहेका छन्। यसै क्रममा अब गोर्खा जनमुक्ति मोर्चा पनि यसबाट टाढा नरहेर खुल्ला रूपमै जिल्ला कालेबुङको माग गर्दै सडकमा उत्रेको छ। यसरी आज मोर्चाले पनि जिल्ला कालेबुङ साथै अन्य जिल्लाहरूको मागमा विभिन्न नाराबाजी गर्दै कालेबुङ सहरमा र्याली निकालेको थियो। र्यालीमा मोर्चा केन्द्रीय समितिका सदस्यहरू कर्नल रमेश आले, ज्योति कुमार राई, विजय सुन्दास, सभासदहरू कल्पना तामाङ, सीपी पौडेल, सुनिल प्रधान, नारी मोर्चा प्रतिनिधिहरू लगायत अन्य भातृ संगठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसरी मोर्चाद्वारा सम्पन्न र्यालीले सहरको परिक्रमा गर्दै अन्तमा पथसभामा परिणत भयो। सभालाई उपस्थित केन्द्रीय समितिका सदस्यहरू लगायत एकाधिक प्रतिनिधिहरूले सम्बोधन गर्दै जिल्ला कालेबुङको मुद्दामाथि जोड दिएका थिए भने कालेबुङलाई जिल्ला बनाउनु पर्ने मागमा महकुमा अधिकारीलाई पनि प्रतिनिधि टोलीले ज्ञापन चढाएको थियो। र्याली गरिनुको औचित्यबारे महकुमा मोर्चा अध्यक्ष नर्देन लामाले प्रकाश पारेका छन्। उनको भनाई अनुसार गोर्खाल्यान्ड सँगसँगै आफूहरूले पनि जिल्लाको माग गर्दै आइरहेको कारण आज यसरी सहरमा र्याली नै गरेको बताएका छन्।
र्याली गर्नुको खास आजको औचित्य चाहिँ हामी कालिम्पोङ जिल्लाको विरोधमा छौँ। कालिम्पोङ जिल्ला हामी पनि चाहन्छौँ, जबकि हाम्रो माग गोर्खाल्यान्ड छँदैछ। गोर्खाल्यान्डको माग सँगसँगै कालिम्पोङ जिल्ला हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। त्यो विषयले चाहिँ हामी आज र्याली गरेको।
यसका साथै विधायक डाक्टर छेत्रीलाई छड्के हान्दै मोर्चाले कसैको मुद्दालाई सेपटाइज गर्ने ध्येयले पनि यसरी अघि नआएको भनी बताएका छन्। यद्यपि आफूहरू गोर्खाल्यान्डकै निम्ति अघि रहे तापनि कालेबुङ सहित दार्जिलिङमा अन्य जिल्लाहरू पनि गठन गरिनुपर्ने लामाले थप बताएका छन्।
म एज अ कालिम्पोङ प्रेसिडेन्ट म त खालि कालिम्पोङ मात्रै भन्छु। त्यस्तै अब उहाँहरूले खरसाङमा पनि गर्दैछ, दार्जिलिङमा गर्दैछ, तराई डुवर्समा गर्दैछ, तर जुन हामीले मेमोरेन्डम चलायौँ त्यो सबैको निम्ति, कालिम्पोङको निम्ति मात्र होइन, खरसाङ, दार्जिलिङ, खरसाङ जम्मा पाँचवटा यसलाई दार्जिलिङ डिस्ट्रिक्टलाई स्प्लिट गरेर पाँचवटा जिल्ला बनाइनुपर्छ भन्ने हामीले लेखेर दिएको छौँ। त्यही विषयमा पनि आज हाम्रो र्याली गरेको। कसैको के अरे कार्यक्रमलाई हामीले सेबोटेज गर्नु पनि होइन, यो त हाम्रो त कार्यक्रम पहिलेदेखि थियो। जुन कालिम्पोङ जिल्लाको विषयमा पहिला अलिपुरद्वार जति बेला छुट्टियो जलपाइगुडी, त्यति बेला हाम्रा सभासदहरू पनि गएर मिटिङमा बसेका थिए हाम्रो सिएमसित। त्यति बेला पनि उहाँले कालिम्पोङ जिल्लालाई कालिम्पोङ जिल्ला बनाउनुपर्छ भन्ने हामीले माग राखेका थियौँ।
आज पनि युवा कार्यकर्ता पासाङ तामाङको हुद्दामा जिल्ला कालेबुङको मुद्दामा समर्थन जनाउन विभिन्न ठाउँहरूबाट मानिसहरू कालेबुङ आइपुगेका थिए भने जिल्ला कालेबुङको मागमा सहरमा र्याली पनि निकालिएको थियो। जिल्ला कालेबुङको मागले हाल कालेबुङको राजनीति चर्चामा रहेको छ। एकपछि अर्को हुँदै सबैले अहिले आएर जिल्ला कालेबुङको माग गरिरहेको छ। जिल्लाको मुद्दा उठेको केही दिनभित्रै आज आएर जिल्ला माग्नेहरूको पनि भिड बढ्दै गइरहेको छ भने त्यस सँगसँगै रानो बढी भएपछि मौरीको हुल छुटिए झैं मुद्दा एउटै भए पनि हुद्दा छुटिन थालेको छ। सम्भवतः गोरानिमोले उठान गरेको यस मुद्दालाई विधायक डाक्टर छेत्रीको सक्रिय पहलले चर्चामा ल्याएको हो। विधायक छेत्रीको त्यसै हिमायतलाई स्वागत जनाउँदै युवा मोर्चा कार्यकर्ता पासाङ तामाङले दलबल सहित मोर्चाबाट राजीनामा दिएर जिल्लाको मुद्दा लिएर अघि आएका हुन्। तर आज आएर एकाएक जिल्ला माग्नेहरू माझ अनबन सुरु भएको छ। जे होस्, जिल्लाकै मागमा मध्याह्नमा आज कालेबुङ सहरमा गोर्खा जनमुक्ति मोर्चाले र्याली निकालेको थियो भने अपराह्नमा पासाङ तामाङका समर्थकहरूले पनि जिल्लाकै मागमा सहरमा र्याली निकालेका थिए। यसरी आज पनि आफूहरूसँग विभिन्न ठाउँहरूबाट समर्थकहरू जोडिन आइपुगेको पासाङ तामाङले बताएका छन्।
आज हामीसँग 4-5 जग्गाबाट फेरि यसरी टाढा टाढाबाट जोडिन आइपुगेकोहरूमा निम्बङ बरबोटबाट छ, स्मेन रोडबाट छ र तपाईँको शान्तिनगर, तल सिन्देबुङ बस्ती र कुदुङबाट पनि छ है। त्यस्तै हाम्रो ड्राइभर एसोसिएसन मेन लाइनबाट पनि आज हामी समक्ष जोड्न गइरहेको छ।
यसरी नै एउटै मुद्दा भएर पनि विधायक डाक्टर छेत्रीसँग रहेको दुखेसो पनि आज तामाङले स्पष्ट पोखेका छन्।
विगतको दिनमा हर्कबहादुर छेत्रीले जुन चाहिँ कलकत्तामा आवाज उठाउनु भयो, यो एकदमै राम्रो कुरा हो हाम्रो कालिम्पोङको हितमा। र उहाँले गोर्खा जनमुक्ति मोर्चा छोडेर आउनुभयो, एकदमै स्वागतको कुरा। अर्को कुरा, डाक्टर हर्कबहादुर छेत्री कलकत्ताबाट कालिम्पोङ आउँछु भन्दाखेरि एक हप्ता अगाडिदेखि साधारणभन्दा साधारण जनतालाई थाहा भइसकेको थियो। तर जुन चाहिँ मानिसहरूले आज बोकेर हिँडिरहेको छ, मेरो उहाँहरूलाई प्रश्न छ यहाँबाट, डाक्टर हर्कबहादुर छेत्री कालिम्पोङ आउनु हुँदाखेरि उहाँहरूले एउटा खदा लाउने आँट गरेन। उहाँहरूलाई स्वागत, डाक्टर हर्कबहादुर छेत्रीलाई सोध्नुहोस् तपाईँहरूले, पासाङ तामाङको भूमिका के थियो तपाईँहरूलाई कालिम्पोङमा स्वागत गर्नुमा, र यो मानिसहरूले अहिले जहाँ बोकेर हिँडिरहेको छ यो मानिसहरू कहाँ थियो भनेर तपाईँहरूले प्रश्न गर्नुहोस्, प्रश्नको जवाब आफै पाउनुहुन्छ। र म चाहिँ जुन चाहिँ दिवार छ, एउटा पर्खाल छ हामी अगाडि, म त्यसलाई तोडेर आम मानिससँग जोड्ने काम मैले गरिरहेको छु।
यसरी नै मोर्चाले पनि हाल जिल्ला कालेबुङको माग गरिरहेकोमा पहिले मोर्चाले आफ्नो अडान स्पष्ट गर्नुपर्ने बताउँदै बुझेर होस् या नबुझेरै भए पनि यसरी माग उठाएकोमा हर्ष प्रकट गर्दै यदि मोर्चाले जीटीए छोडेर आए आफूहरू मोर्चामा जोडिन तयार रहेको पनि तामाङले थप बताएका छन्।
मोर्चाले पहिला आफ्नो स्ट्यान्ड क्लियर गरोस्, जुन चाहिँ उहाँहरूको सोचाइ, जुन चाहिँ उहाँहरूको भनाइ छ उहाँहरूलाई त्यो पहिला क्लियर गर्नु भनेर भनिदिनुहोस् च्यानल मार्फत। किनभने हिजो अस्ति विगतको दिनमा 2-4 दिन अगाडि मात्र जिल्ला भनेको चाहिँ एउटा उहाँहरूले कटेरो हो भनेर भनेको थियो। हामीलाई चाहिँदैन, हामी बिल्डिङ बनाउने मान्छे हो, मल बनाउने मान्छे हो भनेको थियो। उहाँहरूलाई आज कटेरोको किन जरुरत पर्यो? फेरि म अर्को कुरा के भन्न चाहन्छु भने उहाँहरूले बुझेर होस् नबुझेर होस् जिल्ला समर्थन गरेकोमा उहाँहरूलाई पनि हाम्रो एकदमै शुभकामना छ। र जिल्लाप्रति गोर्खा जनमुक्ति मोर्चाको सिद्धान्त र विचार राम्रो छ भने पहिला गोर्खा जनमुक्ति मोर्चाले जीटीए सरकार चलाइरहेको छ, जीटीए सरकार छोडेर आओस्, हामी उहाँसँग जोडिनु पनि तयार छ, हामी उहाँलाई जोड्न पनि तयार छ। यही मेरो भनाइ छ।
यस अतिरिक्त डिस्ट्रिक्ट डिमान्ड कमिटीमा पनि विभिन्न बोर्डका प्रतिनिधिहरू रहेको बताउँदै आफूहरू नयाँ अनुहार अनि नयाँ विचारलाई लिएर काम गर्न अघि सरेको पनि तामाङले बताएका छन्।
हामी चाहिँ जति पनि अहिले, म फेरि पनि तपाईँहरूलाई भन्छु, जति पनि मैले अहिले काम गरिरहेको छु जिल्लाप्रति, कुनै व्यक्तिको सपोर्ट बिना, कुनै फाइनेन्सियल सपोर्ट बिना, मैले कसैलाई गाडी मागेको छुइनँ, कसैलाई पैसा मागेको छुइनँ, कुनै बोर्डले कुनै जातिले मलाई सघाएको छैन। म आफ्नो बलबुतामा मान्छेहरूसँग जोड्दैछु र मेरो भविष्यमा पनि यस्तै चाहना छ, म जति सक्दो नयाँ मान्छेहरूलाई, नयाँ विचारलाई अगाडि आफ्नै बलबुतामा ल्याउने मेरो विचार छ।
यसै क्रममा आफ्नो स्वार्थपूर्तिको निम्ति अघि आएको बताउँदै एक्लै कुदेर कोही पनि फर्स्ट हुँदैन भनी विधायक डाक्टर छेत्रीप्रति पासाङ तामाङले सोझो प्रहार नै गरेका छन्।
कुनै पनि राजनीतिमा, कुनै पनि खेलकुदमा, फुटबल खेल्दा हेर्नुहोस्, क्रिकेट खेल्दा हेर्नुहोस्, कुनै पनि टिमको जरुरत हुन्छ, त्यसमा टिमले नै काम गरेको हुनुपर्छ। अर्को कुरा, एक्लै कुदेर कोही पनि फर्स्ट हुँदैन। एक्लै कुद्यो भने त्यो मान्छेको पछाडि कोही पनि हुँदैन।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई खुसी बनाउन सके उनले राज्य पनि दिन सक्छिन् भन्ने हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाको बयानमाथि स्पष्टीकरण दिँदै यो भूपेन्द्र लेप्चालाई पार्टी विरोधी बनाउन बीजेपीको षड्यन्त्र हुन सक्ने हिल तृणमूल प्रवक्ता विनी शर्माले बताएका छन्।
हिल तृणमूल युवा अध्यक्ष भूपेन्द्र लेप्चाले केही दिन अघि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई मनाउन सके उनले राज्य पनि दिन सक्छिन् भनी दिएको बयान विभिन्न दैनिक पत्रिकाहरूमा प्रकाशित भएको थियो भने उक्त बयानले गर्दा तृणमूल दलभित्र खलबली मचिएको थियो। उनले दिएको यस्तो बयानको स्पष्टीकरण दिन आज कालेबुङ आइपुगेका हिल तृणमूल प्रवक्ता विनय शर्माले भूपेन्द्र लेप्चाको यो व्यक्तिगत विचार रहेको बताउँदै उनले दार्जिलिङमा दिएको कुरालाई कसरी बीजेपीका सांसद एसएस अलुवालियाले सिलगढीमा गएर पत्रकारहरूलाई उक्त खबर दियो भन्दै यो बीजेपीको षड्यन्त्र रहेको बताएका छन्।
त्यो दिनको मिटिङको भिडियो क्लिप चाहिँ अहिले पहाडको चाहिँ बीजेपीको एमपीले चाहिँ सब प्रेसलाई चाहिँ वाट्सएपमा पठाउँदै हुनुहुन्छ। सिलगढीमा प्राय सबै मिडियालाई आलुवालियाजीले चाहिँ वाट्सएपमा त्यो भिडियो क्लिप पठाउँदै हुनुहुन्छ। भनेपछि यसमा काहीँ न काहीँ बीजेपीको पनि षड्यन्त्र हुनसक्छ, चलखेल काहीँ न काहीँ हुनसक्छ। नभए किन बीजेपीको एमपीले चाहिँ तृणमूल कङ्ग्रेसको चाहिँ मिटिङको कुनै एउटा चाहिँ मिटिङको भिडियो क्लिप पठाउनु हुँदैछ भनेपछि there is some game plan, there is some game plan. र तृणमूल कङ्ग्रेसको अडान एकदम स्पष्ट छ। तपाईँहरूले बार बार मुख्यमन्त्री आउँदा पनि सुन्नु भएको छ। हाम्रो पार्टीमा नेत्री माननीय मुख्यमन्त्रीको निर्देश र उहाँको भनाइ नै अन्तिम भनाइ हो र कुनै कोही भ्रममा नपरोस् भन्ने चाहिँ म क्ल्यारिफाई गराउन चाहन्छु। उहाँले एक्चुअली के भन्नु खोज्नु भएको थियो होला भने राज्य सरकारसँग राम्रो सम्बन्ध राख्दाखेरि पहाडको उन्नयन, पहाडको विकास हुन्छ र अहिले भइ पनि रहेको छ। हेर्नुहोस्, जति पनि जब जब राज्य सरकारसँग राम्रो सम्पर्क रह्यो जीटीएको, तब तब पहाडमा धेरैवटा तपाईँहरूको योजनाहरू, धेरैवटा प्रोजेक्टहरू म्याडमले दिनुभयो। हालैमा आएर त्यत्रो ठुलो 500 करोडको चाहिँ क्लिन ग्रिन दार्जिलिङको प्रोजेक्ट उहाँले दिनुभयो।
यसरी नै उनले जीटीए माथि बोल्दै जीटीए राज्य सरकारले गठन गरेको बताउँदै जीटीएले पहाडमा विकास गर्न नसकेको उनले आरोप लगाएका छन्। यसरी नै उनले मोर्चा केवल एक व्यक्तिको अस्तित्व बचाउन अहिले लागि परिरहेको बताउँदै अब जनताले पहाडमा के चाहन्छ त्यो जनता स्वयंले निर्णय लिनुपर्ने बताएका छन्।
तर यहाँ चाहिँ के भइरहेछ भने यहाँ चाहिँ पहाडको विकासमा आएको पैसा चाहिँ यहाँ नेताहरूको विकास भइरहेको छ, सभासदको विकास भइरहेको छ। एउटा व्यक्तिको अस्तित्व बचाउनुको लागि त्यो सम्पूर्ण स्रोत साधन सब त्यहाँ खर्च भइरहेछ। एउटा व्यक्तिको विमल गुरुङको अस्तित्व बचाउनुको लागि अहिले हेर्नुहोस् कहाँबाट कहाँ डिबेट भयो मुद्दा। उहाँहरू त राजनीतिक मेन ट्र्याकबाटै चाहिँ उहाँहरूले निर्णय गर्न सक्नु भएको छैन कि पहाडको मान्छेले के चाहिएको छ भनेर। मात्र एउटा व्यक्तिको अस्तित्व बचाउनुको लागि जुलुस, दिनरात जुलुस अरे, राके जुलुस अरे, आज यहाँ मिटिङ अरे, आज यहाँ महासभा जनसभा अरे। खै त जनताले, पहाडको जनताले तय गर्छ, पहाडको जनताले तय गरोस् न उहाँहरूलाई विकास चाहिएको छ, शान्ति चाहिएको छ, उहाँहरूलाई के चाहिएको छ भनेर। यो त नेताले तय गरेर भएन नि। Let the people decide. मान्छेलाई त खानेपानी चाहिएको छ, मान्छेलाई गाउँघरमा स्कुल चाहिएको छ, राम्रो बाटो चाहिएको छ, जनतालाई के चाहिएको छ, सो के अरे हेल्थ सेन्टर चाहिएको छ, पानी पुगेको हुनु पर्यो, मोटरेबल बाटो हुनु पर्यो, स्रोत साधन हुनु पर्यो, रासन दोकानमा रासन हुनु पर्यो। सरकारबाट पाउने जुन चाहिँ उसको अधिकार छ, जनताले जुन चाहिँ अधिकार पाउनुपर्छ, सरकारको जति पनि योजनाहरू छ त्यो पाउनु पर्यो, त्यहीबाट वञ्चित भएको छ। मलाई एउटा यस्तो देखाउनुहोस् त, जीटीए गठन भएर 3 वर्षमा यस्तो ठुलो काम एउटा देखिने गरी चाहिँ जीटीएले गरेको काम एउटा कुनै यस्तो एउटा प्रोजेक्ट देखाउनुहोस् त। यहाँ बाटो बनिन्छ करोडौँ रुपियाँको, एक सिजन पानी पर्छ, अर्को सिजनमा।
यसरी नै उनले जिल्लामाथि बोल्दै जिल्लाको निम्ति हिल तृणमूलको पूर्ण समर्थन रहेको बताएका छन्।
जिल्ला भयो भने त हामी खुसी हुन्छौँ, हाम्रो पुरा हामी यसलाई स्वागत गर्छौँ, नैतिक समर्थन पनि छ त्यसलाई। त्यो एकदम अहिलेको त अब जल्दो बल्दो अहम मुद्दा हो, यसलाई राजनीति गर्नुपर्ने केही छैन। दिने राज्य सरकारले हो, तृणमूल सरकारले दिने हो। अब दिनेलाई नि हामी त माग्ने पनि दिने पनि भएन, हेर्नुहोस् दिने सरकारले हो, तर हाम्रो नैतिक समर्थन पुरा छ। हामी त
यसरी नै राज्य सरकारले विकासको निम्ति बजेट दिँदा पनि जीटीएले पहाडमा विकास गर्न नसकेको बताउँदै राज्य सरकारले के गरेन त्यसमाथि श्वेतपत्र जारी गरी देखाउनु पर्ने विनी शर्माले थप बताएका छन्।
अनि राज्य सरकार प्लान र नन प्लान बजेट हुन्छ। अहिलेसम्म के भन्दै आएको छ मोर्चाले, 600 करोड दियो हामीलाई केन्द्र सरकारले। अरे केन्द्र बीजेपी सरकारले भन्छ, बीजेपी सरकार गठन भएको त एक वर्ष हुँदैछ, कसरी 600 करोड दियो? 3 वर्षमा 200-200 करोड गरेर दिने भनेको थियो। सरकार गठन भएकै अहिले 1.5 वर्ष मात्रै हुँदैछ, कसरी 600 करोड दिन्छ? नम्बर 1 पैसा। त्यसो भए यत्रो व्यवस्था जीटीएको कसरी चल्दैछ? यत्रो तलब छ, यत्रो अपरेसनल कस्ट छ, एडमिनिस्ट्रेटिभ खर्च छ, यो पैसा चाहिँ कहाँबाट आउँदैछ? राज्य सरकारले पैसै दिएको छैन। राज्य सरकारको कतिवटा परियोजना प्रोजेक्टहरू चलिरहेछ, पिडब्ल्यू राज्य सरकारले हेरिरहेछ, पिएचईमा कति पैसा छ तपाईँलाई थाहा छ? उहाँहरूलाई एउटा श्वेतपत्र जारी गर्नु भन्नुहोस्, उहाँहरूलाई एउटा अडिटेड ब्यालेन्स सिट, एउटा श्वेतपत्र जारी गरोस् भनेर मात्रै हुँदैन। पहाडको जनता अब मूर्ख छैन, पहाडको जनताले बुझिसकेको छ। दोहोऱ्याउने मान्छे गतिलो हुनु पर्यो। यो सर्ट लाउँदाखेरि यो बटन चाहिँ बाङ्गो भयो भने पहिलो बटन सर्ट बाङ्गो हुन्छ, अहिले चाहिँ यहाँ चाहिँ यो चाहिँ बटन चाहिँ गलत ठाउँमा लागेको छ, त्यो सर्टै बाङ्गो भइसकेको छ। अब त्यसलाई सुधार्ने काम, त्यसलाई ठिक गर्ने काम चाहिँ हामी गर्छौँ।
पुदुङ चन्द्रमाया उच्च माध्यमिक स्कुलको प्रायोजना अनि स्कुलकै आर्यभट्ट क्लबको आयोजनामा आज स्कुलमा औषधीय उद्भिदसँगै लोप उन्मुख वस्तुहरूको प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ।
चन्द्रमाया माध्यमिक विद्यालय अन्तर्गत आर्यभट्ट क्लबको आयोजनामा आज स्कुलमा प्रदर्शनी कार्यक्रम सम्पन्न भएको छ। विशेष विद्यार्थीहरूलाई औषधीय उद्भिदहरू साथै लोप उन्मुख सांस्कृतिक वस्तुहरूको जानकारी गराउन आयोजना गरिएको उक्त प्रदर्शनी कार्यक्रममा कालेबुङ विज्ञान केन्द्रका प्रभारी बीबी गुरुङ प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा स्कुल सञ्चालन समितिका उपाध्यक्ष सहदीप धिताल, भूमिराज राई, सहशिक्षक टङ्ककुमार छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। स्कुलका प्रधान अध्यापक दुर्गाप्रसाद राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमलाई स्कुलका सहशिक्षक श्याम दाहालले सञ्चालन गरेका थिए। विज्ञान केन्द्रका प्रभारी बीबी गुरुङद्वारा प्रदर्शनी कार्यक्रम उद्घाटन भएको घोषणा गरेपछि प्रदर्शनी कार्यक्रम सुरु भएको थियो। विशेष स्थापना कालदेखि नै चन्द्रमाया स्कुल शैक्षिक, खेलकुद आदि क्षेत्रमा मात्र नभएर कलाकारिता अनि विभिन्न प्रकारको मोडल वस्तुहरूको प्रदर्शनी गर्नमा पनि त्यतिकै अग्रसर रहेको कुरा कालेबुङ विज्ञान केन्द्रमा 2010मा सम्पन्न भएको एक्जिबिसन कम्पिटिसनमा चन्द्रमाया स्कुलले दोस्रो स्थान ओगट्न सफल भएको कुराले स्पष्ट हुँदछ। यसरी विभिन्न क्षेत्रमा स्कुल अग्रसर बनेपछि आज विद्यार्थीहरूलाई विविध विषयहरूमा जानकारी गराउन उक्त एक्जिबिसन कार्यक्रमको आयोजना गरिएको हो। आज सम्पन्न यस प्रदर्शनी कार्यक्रममा वाकिङ मोडल अनि स्ट्याटिक मोडलका वस्तुहरू प्रदर्शनीमा राखिएको थियो। यसका साथै अन्तर्राष्ट्रिय चित्रकार हेमलता प्रधानबाट चित्रकारिता सिक्ने विद्यार्थीहरूले पनि विभिन्न प्रकारको चित्रहरू प्रदर्शनीमा राखेका थिए। यस अतिरिक्त कार्यक्रममा विभिन्न प्राथमिक पाठशालाका विद्यार्थीहरूमाझ बस अनि चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न भएको थियो। कार्यक्रमबारे स्कुलका प्रधान अध्यापक दुर्गा प्रसाद राईले थप जानकारी गराएका छन्।
हाम्रो यो बीएसए एउटा एनजिओ जुन छ है, उहाँहरूले एउटा यहाँनिर नानीहरूको ब्लड ग्रुपिङको लागि पनि एउटा टेबल राख्ने भएको थियो। हाम्रो एउटा एनजिओसँग संलग्न भएर र उहाँहरूले पनि यो कार्यक्रम गर्ने साथसाथै वेशभूषाहरू, सांस्कृतिक वेशभूषाहरू छ, त्यो पनि आज प्रदर्शन गर्ने, साइन्स मोडलहरू पनि नानीहरूले प्रदर्शन गर्ने, साथै यो मेडिसिनल प्लान्टहरू विभिन्न स्कुलहरूको माध्यम मध्ये एउटा सिट एन्ड ड्र कम्पिटिसन गर्ने, इन्भाइरोमेन्ट अवेरनेसको कार्यक्रम पनि गर्ने भनेर हामीले सोच राखेको थियौँ। र त्यही कार्यक्रम आज सबै कार्यक्रमहरू चाहिँ हामीले एकैचोटि एकै दिनमा हामीले यहाँनिर प्रदर्शन गरिरहेका छौँ। र एउटा कल्चरल कार्यक्रम, यो सबै कुराहरू अवेरनेस भनौँ, एउटा साइन्सप्रति, इन्भाइरोमेन्टप्रति, कल्चरलप्रति, हाम्रो समाजप्रति जुन यो स्वच्छ भारत जुन अभियान छ त्यो अभियानलाई पनि टेवा पुग्ने सबै कुरोहरूलाई हामीले मिलाएर चाहिँ नानीहरूको एउटा उचित एउटा मञ्च दिनको निम्ति हामीले एउटा यो प्रदर्शनी गरिरहेको छौँ, आयोजन गरिरहेको छौँ।